नमस्कार, म अर्जुन गेवाली। नेपाली सेनाको तर्फबाट एउटा वक्तव्य आयो र त्यो वक्तव्य आइसकेपछि विभिन्न जोड र कोणबाट यस वक्तव्यप्रति टीका टिप्पणीहरू भए। विशेष त वक्तव्यमा सेनाले, नेपाली सेना नेपालको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र संविधान प्रदत्त अधिकारको पक्षमा सधैँ रहिआएको र त्यसमा प्रतिबद्ध छ र सेनाको विषयमा कुनै जानकारी लिन परे सैनिक जनसम्पर्क निर्देशनालयमा आधिकारिक जानकारी लिनु परे सैनिक जनसम्पर्क निर्देशनालयमा सम्पर्क राख्नका निमित्त सञ्चारकर्मीदेखि लिएर अब विभिन्न तह तबकालाई एउटा म्यासेज दिएको वक्तव्य आयो। यसमाथि विशेष त यति बेला नै जति बेला सेनाको वक्तव्य कति बेला आयो भने जति बेला असंवैधानिक रूपमा र अवैधानिक रूपमा नेपालमा राजतन्त्रको विस्थापन गरियो र 62-63 पछि अवैधानिक रूपमा 2047 को संविधानलाई खारेज गरियो, अन्तरिम संविधान, र त्यसपछि पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान मार्फत 2072 को गणतान्त्रिक संविधान अहिले छ। त्यसैले जस्तो संविधान प्रदत्त अब त्यसको मातहतमा सेना प्रतिबद्ध छ भनिएको छ, यसलाई हेर्ने हो भने यसका व्याख्या त अब विभिन्न आफ्ना कोणबाट गरिएका छन्। सेनाले संविधानको रक्षा, यो संविधानको रक्षा त उसले गर्छ गर्दैन, अब त्यो तपसिलको कुरा रह्यो, तर योभन्दा अगाडिको संविधानको रक्षा सेनाले नगरेकै हो। अब यो नेपाली सेनाका भूतपूर्व बहालवाला र वर्तमान जवान र सेनाका उच्च पदस्थ अधिकारीहरूले यस विषयमा कति समीक्षा गर्नुभएको छ र अब यस विषयमा उहाँहरूले कसरी हेर्नुभएको छ। विशेष त राज्य सत्ता परिवर्तनका सन्दर्भमा अब आन्दोलनहरू र राज्य सत्ता परिवर्तन भइरहेका हुन्छन् इतिहासकालदेखि, नेपाल पुनः एकीकरणदेखि नै अब विभिन्न राज्य सत्ताहरू परिवर्तन हुँदै आएका छन् र त्यस क्रममा 62-63 पनि एउटा आन्दोलन भयो। फरक के रह्यो भन्दा यसभन्दा अगाडि राज्य सत्ता परिवर्तन हुँदा नेपाल एकीकरणको लिगेसी र हेड अफ the state जो पुनः एकीकरणको लिगेसीको रूपमा राजतन्त्र थियो, त्यो कुनै न कुनै रूपमा चाहे जङ्गबहादुर राणाले कोत पर्व गर्दा होस्, उनले पनि राजा पावर आफूसँग सबै लिए पनि उनले राजा चाहिँ राखिरहे राणाहरूले पनि, किन भन्दा त्यो लिगेसीको लागि, लिगेसी त सबैलाई चाहियो। 7 सालपछि पनि अवस्था त्यही रह्यो र 46 सालपछिको परिवर्तनमा पनि अवस्था त्यही रह्यो। तर 62-63 पछिको एउटा विशेष त 58 जेठ 19 को दरबार हत्याकाण्डले सिर्जना गरेको राजनीतिक परिस्थिति र 62-63 को एउटा आन्दोलन, त्यसलाई जुनसुकै शक्ति केन्द्र अथवा जसले जसकै इन्ट्रेस्ट भए पनि त्यो आन्दोलन हो होइन, त्यो आन्दोलनलाई स्वीकार्नुपर्छ र त्यसमा तत्कालीन सात दल र राजाको बीचमा एउटा सम्झौता भयो, तत्कालीन सात दल माओवादी र राजाको बीचमा, र त्यो सम्झौता नेपालमा राजतन्त्र विस्थापन गर्ने सम्झौता थिएन। त्यो संवैधानिक राजतन्त्रका फ्रेमभित्र अब संवैधानिक सुधारका माध्यम मार्फत विद्रोही माओवादीलाई पनि राजनीतिक रूपमा सेफ ल्यान्डिङ गर्ने र दलहरूले त्यसको नेतृत्व गर्ने किसिमले एउटा विघटित संसदलाई पुनर्स्थापना गरियो, त्यो राजाबाटै भयो। र विघटित संसद पुनर्स्थापना भएर जो प्रधानमन्त्री बन्नुभयो गिरिजाप्रसाद कोइराला, उहाँले राजाबाटै शपथ खानुभयो र राजाबाट शपथ खाएको प्रधानमन्त्रीले हैन नै त्यो संविधान च्यात्नुभयो र राजतन्त्र विस्थापन गर्ने नेतृत्व गर्नु र त्यो संविधान प्रदत्त थिएन। त्यहाँनिर नेपालको सेनाले संविधान प्रदत्त मूल्य र मान्यतालाई प्रष्ट रूपमा कुल्चियो। त्यसैले शाब्दिक रूपमा अब जनताको अधिकार अथवा जनताको अभिमतलाई स्वीकार्ने भनिए पनि त्यो अभिमतलाई स्वीकारेको देखिँदैन, किनभने त्यो संविधान प्रदत्त जो त्यसको रक्षा गर्नुपर्ने थियो सम्झौता अनुसार सेनाले, त्यो रक्षा गर्न सेना चुकेको हो। यसलाई कसरी हेर्नुभएको छ र अहिलेको वक्तव्य उहाँहरूले संविधान प्रदत्त मूल्य र मान्यता भन्नुभएको छ, कस्तो संविधान प्रदत्त मूल्य र मान्यताको मातहतमा उहाँहरूले प्रतिबद्धता रहेको विषय जाहेर गर्नुभएको हो, त्यो सम्बन्धित निकायले नै जान्ने कुरा हो। र बीचमा विभिन्न प्रस्तावहरू आए, जस्तो बच्चा राजाका कुराहरू आए, सांस्कृतिक राजाका कुराहरू आए, होइन। अब विभिन्न के भन्दा नयाँ नयाँ एजेन्डाहरू आए र वास्तवमा राजाले बेबी किङ र सांस्कृतिक राजा अस्वीकार गरेको कुरा अहिले खुल्ला पाना जस्तै छ। र त्यसपछि त्यो संविधानलाई के भन्छ सेनाले कुल्चियो, 47को संविधानले। अब अहिले त धेरै कुराहरू बाहिर आएका छन्, जस्तो एउटा व्यवस्थित राज्य सत्ता भएका मुलुकहरूमा विभिन्न सुरक्षा निकायका अधिकारीहरूले पुस्तक लेख्दा विशेषतः परराष्ट्र मन्त्रालयको स्वीकृति लिनुपर्ने हुन्छ। त्यो मान्यता भारतमा छ, अमेरिकामा छ, रुसमा छ, संसारका धेरै प्रजातान्त्रिक मुलुकहरूमा पनि त्यो छ, बेलायतदेखि लिएर जापान जस्ता मुलुकहरूमा पनि त्यो छ। तर 62-63 पछि नेपालका सेनाका जनरलहरूलाई पनि अब यस्तो हावा लाग्यो, उनीहरूले पुस्तक लेख्न प्रारम्भ गरे। त्यो प्रारम्भ दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहबाट प्रारम्भ भयो। त्यसलाई पछ्याउँदै पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल, त्यसै गरी पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङ, यसै गरी सैनिक जनरल चिनियाबहादुर बस्नेतदेखि लिएर धेरै जस्तो राजदरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेदेखि लिएर यो एउटा त्यो लहर नै चल्यो। वास्तवमा त्यसरी अब अहिले जो सेनाका विषयमा टीका टिप्पणी आएका छन्, जस्तो हामीले हेर्ने भनेको हिजोका अवकाश प्राप्त सैन्य जनरलहरू, अवकाश प्राप्त उच्च निकायमा रहेर काम गरेका अधिकारीहरू र उनीहरूले पुस्तक मार्फत बजारमा जुन सूचनाहरू उनीहरूले सम्प्रेषण गरे त्यो सूचनालाई हामीले केलाएर हेर्ने हैन। जस्तो राजदरबारका सैनिक सचिव विवेक शाहले युवराज दिपेन्द्रलाई हत्यारा साबित गर्नका निमित्त एउटा लामो फेहरिस्त नै पेश गर्नुभएको छ। तर अर्का सैनिक सचिव, राजदरबारमै 20 वर्ष काम गर्नुभएका अर्का सैनिक सचिव ऋषिकुमार पाण्डेले त्यो सरासर गलत र झुट भएको हैन कुरा फेरि राजदरबारका अर्को सैनिक सचिवले त्यसको खण्डन गरेर लेख्नु भएको छ। जस्तो रुक्माङ्गद कटवालले त गणतन्त्र नै उहाँले आफूले गणतन्त्र ल्याउनका निमित्त ठुलो भूमिका निभाएको भनेर लेख्नु भएको छ। त्यो उहाँले इमान्दारीपूर्वक लेख्नुभयो, किनभने उहाँले त्यसमा एउटा छुटाउनु भयो, गणतन्त्र ल्याउनु भूमिका आफ्नो मात्रै अपनत्व लिन खोज्नुभयो र उहाँले गणतन्त्र ल्याउन यसभन्दा अगाडिका प्रधान सेनापति प्यारजङ थापाको पनि महत्त्वपूर्ण भूमिका थियो भन्ने कुरा उहाँले छुटाउनु भयो। त्यसको अपनत्व चाहिँ आफूले मात्र लिन खोज्नुभयो। त्यो कुरा उहाँले इमान्दारीपूर्वक लेख्नु भएको छ, किनभने सेनाले संविधान प्रदत्त मूल्य र मान्यतालाई कुल्चिएर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता विदेशी आयातित एजेन्डाहरू जो तत्कालीन दलहरू मार्फत आए र त्यसलाई त्यो संविधान प्रदत्त जो तत्कालीन सात दल र राजाको बीचमा मध्यस्थता त्यति बेला कर्ण सिंहले गरेका थिए भारतको तर्फबाट, जुन मध्यस्थताको बीचमा सम्झौता भएको थियो त्यो सम्झौतालाई विदेशी र विधर्मीहरूको एजेन्डालाई अनुमोदन गर्दै सेना र दल दुवैले कुल्चिए। त्यसैले सेनाले कुन संविधान प्रदत्त भनेको हो त्यो कुरा बुझ्न कठिनाइ छ, किनभने यो संविधान जनताबाट अनुमोदन भएको छैन। एउटा अब यो जनताबाट अनुमोदन भएको छैन भन्दा किन जनताबाट अनुमोदन भएको छैन भन्ने तमाम श्रोताहरूको जिज्ञासा हुन सक्छ। यो केही देशी विदेशी एजेन्सीका अनुचर र त्यस प्रकारका पात्रहरूले एउटा जार्गन खडा गरेर जारी गरेको बकपत्र हो र यो संविधान होइन। यो संविधान किन हो? त्यसकारण उनीहरूले यो बकपत्रलाई अनुमोदन गर्नका निमित्त विभिन्न समयमा उनीहरूले जनमत सङ्ग्रहको एजेन्डा विभिन्न जोड र कोणबाट अगाडि सार्ने गरेका छन्। जस्तो सिक्किममा पनि ठ्याक्कै यही भएको थियो। संविधान सभा मार्फत सिक्किम भारतमा विलय गरेपछि त्यति बेलाका भारतमा रहेका अमेरिकन राजदूतको सल्लाहमा जनमत सङ्ग्रह मार्फत अनुमोदन गरिएको थियो र नेपालको त्यो अनुमोदन भएको छैन। त्यसकारण यो संविधान जनताबाट अनुमोदन नभएको संविधान हो। र अब सेनाले कुन संविधान प्रदत्त मातहतमा रहेर हैन अब काम गर्ने भनेको त्यो कुरा अब यो विज्ञप्तिमा त्यो कुरा चाहिँ क्लियर छैन हैन। सायद यो संविधान अनुमोदन नभएको भएरै होला। अब जुन प्रधान सेनापतिले गणतन्त्रको अपनत्व लिनुभएको छ, किनभने अब मैले अघि नै भने उच्च पदस्थ अधिकारीहरूले पुस्तक लेख्दा र सूचना सम्प्रेषण गर्दा कतिपय कुराहरू गोपनीय हुन्छन् र ती कुरा कति सम्प्रेषण गर्न मिल्ने कति नमिल्ने त्यो संसारको एउटा नियम हुन्छ। तर 62-63 पछि सेनाका जनरलहरूलाई जुन हावा लाग्यो हैन, त्यो लागेको हावाको मूल्य इतिहासको हरेक पार्टमा त्यसको समीक्षा र मूल्याङ्कन हुने नै छ। जस्तो तथाकथित माओवादी हिंसा, जसलाई जर्ज सोरोसको ओपन सोसाइटीले बोके, युएसएआईडीका कर्मचारी पुष्पकमल दाहालले त्यसको नेतृत्व गरे र जुन हिंसामा तमाम नेपाली सेनाका छोराछोरीहरू मारिए, नेपाली सेनाका सहसेनानी मारिए, सैनिक जनरल रविन्द्र छेत्रीका दुईटै खुट्टाहरू अहिले पनि माओवादी आक्रमणबाट चल्दैनन्। तर त्यही सेनाभित्रको एउटा तब्का जसले माओवादी हिंसालाई सहयोग गरेर माओवादी हिंसा चलाएको थियो, यो पनि सेनाका जनरलहरूबाटै लेखेका पुस्तकहरूमा उल्लेख छ। र सैन्य जनरल कुमार फुदुङ माओवादीको सभासद बनिसकेपछि यो कुरा अझ पुष्टि भएको छ र ती विषयवस्तुहरू, ती पुस्तकहरू सुरक्षित छन्। त्यसैले अब यसको जिम्मेवारी र अपनत्व हैन, किनभने सेनाले कसरी लिइरहेको छ र सेनाभित्र कसरी छलफल भइरहेको छ त्यो आम नागरिकले जान्ने कुरा होइन। त्यसैले पछिल्लो जुन वक्तव्य आयो असंविधान प्रदत्तको कुरा, सायद उच्च स्तरका सैनिक अधिकारीहरूले पढ्नुभएकै होला। श्यामशरण तत्कालीन भारतीय विदेश सचिव जो नेपालमा पहिला राजदूत पनि हुनुहुन्थ्यो, श्यामशरणको पुस्तक उहाँले नेपालमा तत्कालीन प्रधान सेनापति प्यारजङ थापालाई आफूले भेटेर थ्रेट दिएपछि अथवा कन्भिन्स गरेपछि सेना गणतन्त्रको लागि राजी भएको कुरा उल्लेख गर्नुभएको छ। यो श्यामशरणको पुस्तकमा आएको छ। जस्तो यो भिडियोको थम्बनेलमा हेर्नुहोस्, त्यो पुस्तक र त्यो पेज सहित, पुस्तकको कभर र त्यो पेज सहित यो भिडियोको थम्बनेलमा राखेको छ। त्यसैले संविधान प्रदत्त मूल्य र मान्यतालाई विदेशी शक्तिको आदेश तामेली गर्दै नेपालको सेनाले कुल्चिएको कुरा, विदेशीहरूले विदेशी र विधर्मी मिसनमा आएका शासक वर्गका प्रतिनिधिहरूले लेखेका पुस्तकहरू र स्वयं सैनिक जनरलहरूले आफैले लेखेका पुस्तकहरू, किनभने कटवालले त गणतन्त्र ल्याउन मैले अत्यन्त महत्त्वपूर्ण भूमिका निभाएको भनेर उहाँले लेख्नु भएको छ, त्यो हो पनि। भनेपछि जुन राजा र त्यति बेला सेनाले के राख्नु पर्थ्यो भने, जस्तो 46 सालमा पनि यस्तो प्रयत्न नभएको होइन, 46 सालमा पनि यस्तो प्रयत्न भयो। त्यति बेला प्रधान सेनापति हुनुहुन्थ्यो सचित शमशेर जबरा र उहाँले प्रष्ट रूपमा त्यति बेलाका अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई लगायत आन्दोलनकारीको नेतृत्वबाट बनेको मन्त्रीमण्डल र जो संविधान 47 को संविधान निर्माण गर्ने क्रममा प्रष्ट रूपमा सेनाले राखेको थियो, यो एकीकरणको लिगेसी हो र सेनाको परमाधिपति राजा हो। यस विषयमा तपाईहरूले प्रष्ट रूपमा के भन्दा ख्याल गरिदिनु होला। यो सम्मानलाई र यो मर्यादालाई तपाईहरूले संविधान निर्माण गर्दा भोलिका दिनहरूमा यो सेनाको मूल्य र मान्यतालाई पनि तपाईहरूले अङ्गीकार गरिदिनु होला भनेर उनीहरूले आग्रह गरेका थिए। अब यसलाई एक थरीले सेनाको टोलीले धम्क्यायो भने यो धम्क्याएको होइन, यो स्मरण गराएको कुरा हो। सचिव शमशेर जबराले उहाँको नेतृत्वको टिमले त्यति बेलाको राजनीतिक नेतृत्वलाई होइन, नेपाल एकीकरणको लिगेसीको सेनाको मूल्य र मान्यताप्रति र सेनाको symbol head of the state Nepal एकीकरणको लिगेसीप्रति होइन, सेनाको मूल्य र मान्यताप्रति र यो भावनालाई आन्दोलनकारी दलको तर्फबाट जो नेतृत्व गरेका पार्टीहरू छन् र जो राजाका प्रतिनिधिहरू छन् त्यसले यसलाई मनन गरिदियोस् भनेर आग्रह गरिएको थियो। त्यो धम्की होइन। अब यसलाई त यहाँ त के भन्दा यहाँ त अब यहाँका मिडिया भनेका त कस्ता छन् भन्दा अब अहिले त प्रश्न छ भारतमा जर्ज सोरोस र ओमिदयार जो डिप स्टेट मिसनरीका हतियार माफियाहरू जसलाई कोभिड-19 चलाएको अभियोग स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका आर्थिक सल्लाहकार एलन मस्कले लगाएका छन् भने पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले जर्ज सोरोस र उसको छोरालाई मानवता विरोधी अपराध गरेकोले फाँसी दिनुपर्ने आलेख चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ। आज त्यो जर्ज सोरोसको लगानीका मिडियाहरूले भारतमा तिनीहरूको लगानी र त्यस प्रकारका मिडियाहरूलाई कारवाही अगाडि बढाइएको छ र यहाँ यस प्रकारका जर्ज सोरोसको लगानीका मिडियाहरूले यस प्रकारले व्याख्या गरे। त्यो वास्तवमा नेतृत्वलाई सेनाले धम्क्याएको होइन, त्यो के भन्दा सचेत गराएको होइन, आफ्नो हेड अफ the state र एकीकरणको लिगेसीको महत्त्वलाई बुझिदिन आग्रह गरेको र तत्कालीन नेतृत्वले त्यो कुरालाई बुझिदियो होइन। जस्तो 47कै संविधानमा हिन्दू राष्ट्र राजतन्त्रको जन्म सङ्ग्रह राख्न एउटा गोजामा अमेरिकन ग्रिन कार्ड र अर्कोतर्फ सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनेका विश्वनाथ उपाध्यायले त्यो प्रयत्न गरेका थिए अमेरिकन कोणबाट, तर त्यसलाई स्वयं कृष्णप्रसाद भट्टराई र डाक्टर केशरजङ रायमाझीले त्यो विषयलाई प्रवेश गर्न नदिएर 47को संविधानलाई राजा र दल र सेनाको भावनालाई पनि कदर गरेर त्यो संविधान आएको थियो। जस्तो 62-63 पछि त्यो संविधान कुनै फाल्ने सहमति होइन, त्यो के भन्दा सात दल र माओवादी र राजाका बीचमा भएको सम्झौता, त्यसको मध्यस्थता भारतका जो कर्ण सिंहले गरे, त्यति बेला भारतमा कङ्ग्रेसको सरकार थियो, मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, उनीहरूले बेइमानी गरे र सेना त बेइमानीको बारेमा कहीँ पनि बोलेन र संविधान प्रदत्त अधिकार हो भन्ने कुरा अहिले यो वक्तव्य जारी गर्ने सेनाले कुन संविधान प्रदत्त कुरा गरेको, 47को संविधान प्रदत्त कुरा गरेको हो कि 72को अवैधानिक संविधान प्रदत्तको कुरा गरेको, यो स्पष्ट छैन र यो अस्पष्ट छ अहिलेको। किनभने यो संविधान जनताबाट अनुमोदन भएको छैन। त्यसकारण गणतन्त्र मैले ल्याएँ भनेर पुस्तक लेख्नुभयो। अब यो पुस्तक सार्वजनिक गरिसकेपछि ती कुराहरू बाहिर आउँछन् नै। जस्तो अहिले राजतन्त्र पुनर्स्थापना आन्दोलनको नेतृत्व गर्नुभएका नवराज सुवेदीजीले अधिराज कुमार ज्ञानेन्द्रप्रति लेखेका कतिपय कुराहरू अति कति तथ्य हुन् सत्य हुन् त्यो कुरा छैन। अब आवेगमा लेखिएका यस्ता कुराहरूले इतिहासमा अब समय आउँदाखेरि खोतल्छ हैन। जस्तो कटवालका पनि यो कुराहरू खोतलिन्छन्। उहाँले किनभने गणतन्त्र ल्याउन प्रश्न लेख्नु भएको छ। जस्तो दरबारले आदेश दिएको थियो मैले मानिनँ हैन भन्ने किसिमले, त्यसैले गणतन्त्र के भन्दा मेरो पहलमा आएको हो भन्नुभयो, त्यो हो पनि उहाँको पहलमा। किनभने पछि त्यति बेलाका शक्तिशाली प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान सेनापतिबाट कटवाललाई कारवाही गर्ने निर्णय गर्दा भारतदेखि लिएर संसारभरका राजदूतहरूको दौडधुप र प्रधानमन्त्री र निर्वाचित सरकारको त्यो निर्णयलाई तथाकथित 18 दल लेटर प्याडे 18 दलको एउटा कटवालप्रतिको समर्थन देखाएर जो उल्ट्याउनु भयो, त्यो घटनाले पनि प्रश्न पार्छ कि गणतन्त्र नेपालमा सेनाले नै ल्याएको र यो अनुमोदन भएको छैन 72को संविधान। त्यसैले यो अनुमोदन नभएको हुनाले कटवालले संविधान सभामा राजतन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको जन्म सङ्ग्रह पेश गर्नुभएको छ, जो 47मै विश्वनाथ उपाध्यायजीले त्यो 47को संविधानभित्र घुसाउन कोसिस गर्नुभएको थियो, त्यही एजेन्डा उहाँले उठाउनु भएको छ र यो एजेन्डा विशेषतः राजावादी कोणबाट उठाइएको छ। अहिले जो नवराज सुवेदीको नेतृत्वमा राजतन्त्र पुनर्स्थापनाको नेतृत्वमा नवराज सुवेदीजीलाई ल्याइसकेपछि यो एजेन्डा बोक्नेहरू सबैभन्दा असन्तुष्ट छन्। मैले यो र यो एजेन्डा बोक्नेहरू विशेषतः सेनाको यही डिप स्टेट मिसनरीसँग जोडिएका पात्रहरू छन्। जस्तो अब यो विषयमा किन जानुपर्ने भयो भन्दा सेनाले वक्तव्य निकालिसकेको हुनाले। जस्तो यहाँ एक थरीले अहिले जगमान गुरुङजीको नाम लिइरहेछन्। जगमान गुरुङजी राजनीतिक पात्र होइन, उहाँको संस्कृतिको विषय, धर्म संस्कृति कल्चरको विषयमा म पनि व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु र अहिले उहाँलाई जुन रूपमा कस्ता पात्रहरूले उचालिरहेछन् भने यो जगमानजीले पनि बुझ्नु होला। म तपाईँलाई अत्यन्त सम्मान गर्ने व्यक्तिमध्येको हुँ, म अहिले पनि गर्छु त्यत्तिकै। उहाँ राजनीतिक होइन, उहाँ एउटा एकाडेमिक विद्वान व्यक्तित्व हो। अब कस्ता व्यक्तिहरूले उचालिरहेछन् भन्दा जसले 58 जेठ 19को दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भनेर पुस्तक लेखे र त्यो खालको प्रोपागन्डा गर्छ होइन, त्यो खालको प्रोपागन्डा तपाईँको चाहिँ के भन्दा अगाडि सारिरहेका पात्रहरूले उचालिरहेका छन्। त्यो किन भन्दा जस्तो जगमानजी बिगतमा नेपालको एकीकरणलाई अस्वीकार गर्ने पुष्पलाल होइन, पुष्पलालको नाममा एउटा पुष्पलाल प्रतिष्ठान भन्ने छ, त्यसबाट पुष्पलाल पुरस्कार पनि उहाँले लिनुभएको। मैले त्यति बेला लेखेँ, जगमानजी नेपाल एकीकरणको लिगेसीलाई राम्रो बुझेको होइन, नेपालको कल्चर संस्कृतिलाई बुझेको व्यक्तिले पुष्पलाल पुरस्कार लिनु हुँदैन भने मैले त्यो लेखेँ पनि। त्यसपछि कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव, त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा अहिले पनि प्राध्यापक हुनुहुन्छ पेशल कुमार निरौला, उहाँले फोनै गरेर तपाईँको जो चिन्तन र विचारधारा छ त्यो विचारधाराको मूल्य र मान्यता विपरीत विचार र दर्शन बोक्ने व्यक्तिको नाममा खडा गरिएको पुरस्कार तपाईँले लिनु हुँदैन भन्नुभयो। तर उहाँले गएर पुष्पलाल पुरस्कार लिनुभयो र पछि केपी ओली प्रधानमन्त्री हुँदा नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि खानुभयो, नियुक्ति खानुभयो। त्यसैले यो जुन रूपमा उहाँलाई उचालिराखिएको छ नि, जुन तत्त्वले उचालिराखेको छ नि, त्यो चाहिँ होइन। हो, उहाँको संस्कृति धर्म यो विषयमा उहाँको दखल छ, यो विषयमा उहाँ चुक्नु भएको छ। जस्तो त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासको प्राध्यापक पेशल निरौला र मैले संयुक्त रूपमा लेखेका छौँ, हामी दुवैको बाइबल र माओवाद, बाइबल र माओवाद हामीले लेख्ने, तर गएर कृष्णसेन इच्छुक पुरस्कार लियौँ भने के हुन्छ, त्यसको औचित्य कहाँ रहन्छ? त्यसैले कस्तो पुरस्कार लिने त्यो तपाईँले बोक्ने विचारधारा र चिन्तनको आधारमा हुन्छ। र यसमा उहाँ चुक्नु भएको छ र उहाँले राजाले 62-63मा अस्वीकार गरेको अमेरिकी मोडलको बेबी किङलाई सार्वजनिक रूपमा दोहोऱ्याउनु भएको छ। त्यसकारण यस खालका पात्रहरूले उहाँलाई बढी उचालेका छन्, होइन? यो यस खालको मिसनमा जोडिएका केही सञ्चारकर्मीहरूले उहाँलाई उचालेका छन्। यो कुरा बुझ्न जरुरी छ। त्यसले हामीले हेर्दा एजेन्डामा हेर्छौँ, होइन? हामीले हेर्दा एजेन्डामा हेर्छौँ, नारामा होइन। र यस खालका पात्रहरू यही जुन सेनाको नेतृत्वले मैले देशमा गणतन्त्र ल्याएँ भनेर पुस्तकहरू लेखे, आफूलाई अग्रगामी देखाउन खोजे, त्यस्तै तत्त्वसँग जोडिएकाहरू छन्, होइन? त्यस्तै तत्त्वसँग जोडिएकाहरू छन् र उनीहरूलाई कमजोर पात्रको के भन्दा आवश्यकता थियो। किन राजनीति अलिक बलियो राजनीतिक पात्र अगाडि आउने बित्तिकै यस प्रकारका विविध एजेन्डाहरूमा, जस्तो जनमत सङ्ग्रहको एजेन्डा मैले अघि नै भने, यो संविधान अनुमोदन भएको छैन भन्दा एजेन्डा अत्यन्त राम्रो देखिन्छ। यो के भन्दा जनतामा तपाईँको जनमत सङ्ग्रहको एजेन्डा लैसकेपछि देशी विदेशी शक्तिहरूले खन्याउने पैसा, त्यसले पार्ने प्रभाव र त्यसबाट आउने परिणाम सधैँ सही आउँछ भन्ने कुरा हुँदैन। त्यो सदाको लागि अन्त्य गर्दैन। किनभने 62-63 को आन्दोलन र 72को संविधान र 62-63 को आन्दोलनपछि राजा र दलबीच भएको सम्झौता, त्यसमा दल र सेनाले बेइमानी गरेका छन् र त्यो जनताबाट अनुमोदन भएको छैन। त्यसलाई अनुमोदन गराउनको निमित्त जनमत सङ्ग्रहको एजेन्डा बोकेको, जस्तो केही समय पूर्व ज्ञानेन्द्र शाहीले भन्नुभयो अब राष्ट्रपति र राजाको जन्म सङ्ग्रह गरौँ, रविन्द्र मिश्रजी त्यही बोल्नु भएको छ, राजेन्द्र लिङ्गदेनजीहरू त्यही एजेन्डामा हुनुहुन्छ, कमलजीहरू पनि हिजो त्यो एजेन्डा बोकेर हिँड्नुभयो, आज कहाँ हुनुहुन्छ? त्यसैले कुन खालको संविधान प्रदत्त मूल्य र मान्यताप्रति सेना प्रतिबद्ध छ भनेर उहाँहरूले भन्नुभएको त्यो प्रष्ट छैन, हैन? त्यो प्रष्ट छैन र त्यो क्लियर छैन। अब यस प्रकारको एजेन्डा बोक्ने विशेष त नेपालमा गणतन्त्र प्रचण्ड गिरिजा या शेरबहादुर देउवा केपी ओलीले ल्याएको होइन, तथापि त्यसको अपनत्व अब केपी ओली गिरिजा र शेरबहादुरमा त जाँदैन, प्रचण्डमा नै जान्छ अपनत्वको रूपमा, तर उहाँले ल्याएको होइन। त्यसको अपनत्व उहाँले दाबी गर्न सक्नुहुन्छ, किनभने गणतन्त्र नेपालको उहाँ पहिलो प्रधानमन्त्री हो र 47को संविधानका विरुद्ध उहाँहरूले विद्रोह गर्नुभयो 52 सालको। र हामीले हेर्दा राजनीतिक रूपमा हेर्नुपर्छ, त्यो विद्रोह गराउने भित्र देशी विदेशी इन्ट्रेस्ट आयामहरू के के थिए त्यो आफ्नो ठाउँमा छ, तर 47को संविधानका विरुद्ध उहाँहरूले विद्रोह गर्नुभयो र त्यो 47को संविधान जो सेना र दलहरूले राजासँग गरेको सम्झौतालाई धोका दिएर उनीहरू जुन दिशातर्फ गए, त्यसकारण यसको अपनत्व भनेको स्वाभाविक रूपमा माओवादी र र त्यसको नेतृत्व गरेका पुष्पकमल दाहाल माथि नै जान्छ। किनभने इतिहासले यसरी नै हेर्नुपर्ने हुन्छ, राजनीतिक रूपमा हामीले यसरी नै हेर्नुपर्ने हुन्छ। तथापि गणतन्त्र उहाँहरूले ल्याएको चाहिँ होइन। गणतन्त्र पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले जुन आफ्नो आत्मकथामा उल्लेख गर्नुभयो, गणतन्त्र उहाँले मैले ल्याएँ भन्नुभयो, मेरो भूमिका छ भन्नु, उहाँको भूमिका छ। त्यस सँगसँगै विदेशी शक्ति केन्द्रको महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिकालाई नेपालको सेनाले सिरोपर गरेर राजा र दलबीच भएको जो सम्झौता थियो त्यो सम्झौतालाई उल्लङ्घन गर्दै 47 सालको संविधानलाई किनारा लगाइयो। त्यसले यो अनुमोदन नभएको संविधान, यो मैले सेनाका प्रधान सेनापति, सैन्य जनरल र गणतन्त्र मैले ल्याएँ भनेर लेख्ने प्रधान सेनापतिहरू र आम जनसमुदाय, राजनीतिक दलका नेतृत्व सबैले यो कुरा बुझ्न जरुरी छ। किनभने 72को संविधान अनुमोदन भएको छैन। त्यसले यो अनुमोदन नभएको संविधानको रक्षाका निमित्त उहाँहरूले संविधान प्रदत्त कुरा गर्नुभयो या जुन रूपमा योभन्दा अगाडिको सैनिक नेतृत्वले राजा र दलबीच भएको जुन संविधानको रक्षा गर्नुपर्ने थियो, जुन गरिएन, त्यो संविधान प्रदत्त मूल्य र मान्यताप्रति प्रतिबद्ध भन्नुभयो। यो कुरा यो केही दिन पहिला आएको वक्तव्यमा प्रष्ट रूपमा छैन। त्यसैले अहिलेको सैनिक नेतृत्वले यो विषयमा पुनर्विचार गर्नुपर्ने देखिन्छ र इतिहास त्यसको लेखिन्छ जसले इतिहासमा भएका गल्ती कमजोरीहरूको करेक्सन गर्छ, जसले राष्ट्रलाई एउटा दिशा दिन भूमिका निभाउँछ। त्यस प्रकारको राजनीतिक नेतृत्व होस् या सैन्य नेतृत्व होस्, त्यसको इतिहास त्यस्तै व्यक्तित्वहरूको रहने गर्छ। यो संसारकै के भन्दा इतिहास लेखनको एउटा पाटो हो। यो पाटोतर्फ वर्तमान सैनिक नेतृत्व र अहिलेको सैनिक नेतृत्व सहितको सैन्य जनरल सहितको टिमले यो हेक्का राख्न जरुरी छ, हैन? किनभने इतिहास 150 वर्षको हुँदैन। इतिहास र तपाईसँग सधैँ शक्ति रहँदैन, हैन? त्यसैले तपाईँको उमेर पनि सधैँ रहँदैन, मान्छे जन्मपछि मृत्यु हुन्छ। तपाईँ कुनै शक्ति या पदमा हुनुहुन्छ भने पनि त्यो सधैँ रहने कुरा होइन, त्यो एउटा समयसम्म रहन्छ र त्यो समयभित्र तपाईँले केही राष्ट्रलाई, समाजलाई केही दिनुभयो भने त्यो नै तपाईँको इतिहास हो। र शक्तिलाई दुरुपयोग गरेर तपाईँले राष्ट्र र समाजप्रति तपाईँले केही क्षति गर्नुभयो भने तपाईँको इतिहासमा त्यही नै हो। इतिहासले तपाईँलाई दुत्कारिरहन्छ। आज पनि त सिक्किमका लेन्डुप दोर्जेलाई सम्झिने गरिन्छन्, तर लेन्डुप दोर्जेलाई एउटा देशद्रोही राष्ट्र डुबाउने पात्रको रूपमा लेन्डुप दोर्जेलाई सम्झिन्छ। जस्तो आज पनि कम्बोडियामा 20 लाख मानिसहरूको हत्या गरेका, जस्तो नेपालमा 17,000 मानिसहरूको जो कत्ल्याम माओवादीहरूले गरे, 17,000 त डाटा हो, 5,000 बेपत्ता छन्। त्यो 5,000 बेपत्तालाई गन्ने हो भने 22,000 हुन्छ। त्यसमा पचासौँ हजार लाखौँ अपाङ्ग छन्, है। यस्तै 20 लाख निर्दोष मानिसहरूको नरसंहार गरेका पोलपोटको इतिहास पनि आज तपाईँ हाम्रो अगाडि छ। अनि एउटा अपराधीको रूपमा आम कम्बोडियाली जनताहरूले पोलपोटलाई लिने गर्छन् र एउटा बौद्ध मार्गी राष्ट्र जस्तो एउटा हिन्दू मार्गी राष्ट्र नेपाललाई ध्वस्त गरेर जसरी पोलपोट शैलीमा यहाँ अबाकियनको तथाकथित माओवादी हिंसा र त्यसका अवयवहरूले जुन ध्वंस गर्यो, कम्बोडियामा त्यसै गरी पोलपोटहरूले गरेका थिए। आज पोलपोटलाई कम्बोडियाको इतिहासमा एउटा आपराधिक शासकको रूपमा आज पनि विश्व र कम्बोडियाली जनताले पनि लिने गर्छन्। त्यसैले इतिहासलाई हामीले यो रूपबाट बुझ्न जरुरी छ। जस्तो लोन नोल जो कम्बोडियामा CIA को एजेन्ट बनिसकेका सेनापति थिए, जसले त्यहाँको पुरानो बौद्ध राजतन्त्र सिमानुक राजतन्त्रलाई, सिमानुक नरोत्तम सिमानुकलाई कु गरेर कम्बोडियामा गणतन्त्र ल्यायो, त्यस्तो गद्दार लोन नोललाई पनि कम्बोडियाली जनताले इतिहासमा त्यही रूपमा हेर्ने गर्छ र त्यो सेना विघटन पनि भयो। त्यसैले कस्तो किसिमको संविधान प्रदत्त मूल्य र मान्यतामा सेना अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेको यो वक्तव्यमा त्यो कुरा प्रष्ट छैन। त्यसैले वक्तव्यप्रति जुन खालका टीका टिप्पणीहरू सोसल मिडिया र सामाजिक सञ्जाल र विभिन्न पत्र पत्रिकाहरूमा देखिए, त्यो टीका टिप्पणी आफ्ना कोणबाट होलान्, तर प्रष्ट रूपमा वक्तव्य क्लियर छैन। किनभने यो संविधान 72को संविधान राजनीतिक रूपमा यसको वैधानिकता छैन, किनभने त्यसैको लागि जन्मसङ्ग्रहको एजेन्डा बेला बेलामा ल्याइराखिएको छ र त्यो जन्मसङ्ग्रहको एजेन्डा पनि कोबाट आएको छ भन्दा जुन तत्त्वले नेपालमा राजाको वरिपरि रहेर गणतन्त्र ल्याउन भूमिका निभायो, जस्तो मण्डलीय तत्त्व, जुन मण्डलीय तत्त्वले राजाको वरिपरि रहेर गणतन्त्र ल्याउन भूमिका निभायो, सेनाभित्रको मैले अघि नै भने कि या त सैनिक हेडक्वार्टरले आफ्ना सैन्य अधिकारीहरूलाई पुस्तक लेख्न सेनाको मुख्यालयको निर्देशन बिना जथाभावी लेख्न रोक्नुपर्छ, होइन भने आलोचना सहन तयार हुनुपर्छ, हैन। यो वक्तव्य जारी गरेर मेने मेने गरेर दुई चारजना उरेन ठेउला केटाहरूलाई भत्ता पानी दिएर पत्रकारका रूपमा उतारेर हुँदैन। यो कुरा सैनिक नेतृत्वले बुझोस्, किनभने संसारको ट्रेन्ड के हो? सैनिक नेतृत्वले जथाभावी पुस्तक लेख्ने हो, होला नि त्यहाँभित्र कतिपय भएका घटनाहरू होलान्, कतिपय नभएका, तर त्यसले भोलि पार्ने असर के हुन्छ हैन? त्यसले जुन गणतन्त्र ल्याए भनेर लेख्ने सैन्य नेतृत्व छ हैन, त्यस खालको नेतृत्वको मातहतमा जागिर खाएकाहरू अहिले पनि बहालवाला नै होलान्। अब त्यस केन्द्रका पात्रहरूले जुन किसिमले टीका टिप्पणीहरू गरेका छन् त्यसको खासै अर्थ रहँदैन। त्यसैले कस्तो संविधान प्रदत्त अब मातहतको कुरा सेनाले गरेको यो अस्पष्ट छ। त्यसैले यति बेला जन्मसङ्ग्रह कसले उठाएको छ भन्दा जुन तत्त्वले नेपालमा गणतन्त्र ल्यायो, मैले अहिले भने गणतन्त्र प्रचण्ड बाबुराम गिरिजाप्रसाद कोइराला या दलहरूले ल्याएको होइन, गणतन्त्र सेना र देशी विदेशी शक्तिले ल्याएको गणतन्त्र हो। अनि तथापि मैले अघि नै भने यसको अपनत्व स्वाभाविक रूपमा पुष्पकमल दाहाललाई जान्छ, किनभने उनी 47को संविधानका विरुद्धमा उनले चाहिँ के भन्दा विद्रोह गरे, त्यो जुनसुकै शक्ति केन्द्रले चलाए पनि। र त्यो तत्त्वले अहिले जन्मसङ्ग्रह बोकिरहेको छ, त्यो पनि राजावादी आवरणमा हैन। बेला बेलामा उनीहरू, मैले यो शब्द सापट्टि लिएँ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष पुराना वामपन्थी नेता चित्रबहादुर केसीको शब्द, उहाँले बागलुङको एउटा गाउँले शैलीमा उखान टुक्का हालेर बडो मिठो तरिकाले आफ्ना अभिव्यक्तिहरू दिनुहुन्छ। भनिन्छ पहिला इतिहासमा यस्तो खालको गाउँले सरल भाषामा भाषण गर्न चाहिँ पुराना नेता केआई सिंह हुनुहुन्थ्यो भनिन्छ। त्यस्तै चित्रबहादुरजीले गर्नु, उहाँले भन्नुहुन्छ बिरालोलाई जतिसुकै खास्टो ओढाए पनि म्याउ गरिहाल्छ भन्नुहुन्छ, हैन। त्यसैले जनमत सङ्ग्रहको एजेन्डामा बेला बेलामा म्याउ गर्छन्, विशेष त राप्रपावादी र खाजावादीहरू, हैन। उनीहरू बेला बेलामा म्याउ गर्छन्, विभिन्न रूपबाट म्याउ गरेका हुन्छन्। यो मैले चित्रबहादुरजीको शब्द किन लिएँ भने खास्टो त उनीहरूले ओढेका छन्, राजाको ओढेका छन्। जस्तो जब नवराज सुवेदीजी राजतन्त्र पुनर्स्थापना आन्दोलनको संयोजक हुनुभयो, त्यो खास्टो ओढेका भरि म्याउ गरिहाले। केशरबहादुर विष्टजी पनि म्याउ गर्नुभयो, अब कमल थापाजी पनि म्याउ गर्नुभयो, राजेन्द्र लिङ्गदेनजी पनि म्याउ गर्नुभयो। किन खास्टो त उनीहरूले राजाको ओढेका थिए, तर उनीहरू म्याउ गरिहाले, होइन। जस्तो ज्ञानबहादुर शाही पनि म्याउ गर्नुभयो। अब उहाँले त भन्नुभएछ पार्टी निर्मल निवासमा बुझाउन लागेको भनेर चाहिँ भन्नुभएछ उहाँले, होइन। उहाँले कति बुझ्नु भएको छ, भर्खर आउनु भएको छ, बुझ्न धेरै बाँकी छ है। त्यसैले जति खास्टो ओढे पनि त्यो म्याउ गरिहाल्छ। जस्तो रविन्द्र मिश्रजी पनि कहिलेकाहीँ म्याउ गर्नुहुन्छ, जस्तो हाम्रा यहाँका अब्बल विद्वान भन्ने सौरभजीहरू पनि कहिलेकाहीँ म्याउ गर्नुहुन्छ, होइन। त्यसैले यो अनुमोदन नभएको 72को संविधानलाई अनुमोदन गर्नका निमित्त यस प्रकारको खास्टो ओढेको, होइन, नेतृत्व, त्यो खास्टो पनि के भन्दा राजावादी आवरणमा ओढेको नेतृत्व बेला बेलामा आफ्ना अभिव्यक्तिहरू चित्रबहादुरको शब्दमा म्याउ गरेर चाहिँ उनीहरूले व्यक्त गरेको देखिन्छ। त्यसैले सेनाले जो संविधान प्रदत्त मूल्य र मान्यतामाथि सेना प्रतिबद्ध छ भनेको छ, यो संविधान जनअनुमोदन नभएको संविधान हो। त्यही अनुमोदनका लागि सिक्किममा जस्तो पटक पटक जन्म सङ्ग्रहको कुरा गरिनुको कारण त्यो हो। र राजाले 47को संविधानलाई को मूल्य र मान्यताभित्र जो सात दल र माओवादी बीच र राजा बीच जो सम्झौता भएको थियो, त्यो सम्झौता जो सेना र दलले तोडे र यो अहिलेको संविधान, यो 72को संविधान जारी भयो, यो जनअनुमोदित नभएको संविधान हैन, यो सेनाले भने जस्तो संविधान प्रदत्त छैन, हैन। त्यसैले यो अहिले जन्मसङ्ग्रहको एजेन्डा उठाउनेहरू यसलाई अनुमोदन गर्नको निमित्त उठाइरहेको अवस्था। त्यसैले मैले यो विशेष गरेर यो भिडियो सेनाका बहालवाला भूतपूर्व र त्यहाँको इन्टेलिजेन्स एजेन्सीमा काम गर्नेहरू, चाहे हिजो कटवाललाई बचाउनका निमित्त भूमिका निभाउने योगेश भट्टराई अथवा घनश्याम भूषाल मार्काहरू हुन्, उनीहरूको मातहतमा चलेका सेनाभित्रका इन्टेलिजेन्सका मान्छेहरू कति छन्। अब यो पनि सेनापतिले नै खोलिदिनु भएको छ, कटवालले नै, होइन। अब उहाँहरूलाई त्यत्रो कटवाललाई प्रचण्डले कारवाही गर्दा बचाउनु पर्ने कारण के भन्दा उहाँहरूको नसो त्यहीँ जोडिन्छ, होइन। र अब माओवादी हिंसाका सारथीहरू दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिसँग जोडिएको कुरा सैन्य जनरल चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। भनेपछि यो उग्र कुरा गर्ने माओवादी हिंसाका सारथीहरू पनि त्यही सेनाभित्र जोडिएका छन् र अहिले एमालेका उग्र कुरा गर्नेहरू पनि त्यहीँ जोडिएका छन्। र सेनाले कुन संविधान प्रदत्तको कुरा गरेको है? र यहाँ जन्मसङ्ग्रह मैले अघि नै भने, जो बिरालो जति खास्टो ओढिदिए पनि खास्टो ओढे पनि म्याउ गरिहाल्छ भनेको जनमत सङ्ग्रहवादी राजावादी आवरणको खास्टो ओढेकाहरू पनि त्यही सेनाको जुन सेनाले संविधान प्रदत्त 47को राजा र दलबीच भएको सम्झौतालाई कुल्चियो श्यामशरण मिसनमा अथवा इन्डो पश्चिमा मिसनमा, त्यस सेनासँग जोडिएका। भनेपछि यो अवैधानिक संविधानको रक्षा भनेको या 47को संविधानको हिजोको राजा र दलबीच भएको जो सम्झौता थियो त्यसको रक्षा भनेको त्यो कुरा अझै प्रश्न छैन, भोलिका दिनहरूले बताउला। त्यसकारण हामीले आम जनसमुदायले सेनाको वक्तव्यलाई हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने देखिन्छ र हामीले सबैलाई एउटै डालोमा चाहिँ हाल्नु हुँदैन, किनभने सेनाभित्र पृथ्वीनारायण शाह, बहादुर शाहको लिगेसी पनि होला, अथवा त्यहाँ विषय नगर्चीको होला, अमरसिंह थापाको होला, भक्ति थापाको होला, बलभद्र कुँवरहरूको पनि होला। सबै जङ्गबहादुर राणा या चन्द्र शमशेर, जुद्ध शमशेरहरूको रगत मात्रै त त्यहाँ छैन होला, अथवा प्रज्वल शमशेरहरूको मात्रै त छैन होला। सेनाभित्र कुनै देशभक्ति धारा बोकेका जवान नेतृत्वहरू पनि होलान्, त्यसले पनि आफ्नो तर्फबाट भूमिका खेल्ला र पुनर्विचार गर्ला। त्यसैले एउटै कोणबाट दुई चारजना संस्थाभित्र गद्दार भए भन्दैमा गद्दारहरूलाई हामीले नङ्ग्याउँदै राष्ट्रिय सेनालाई एकीकरणको धारमा र नेपाल पुनः एकीकरणको जुन वैदिक मूल्य र मान्यता छ, जुन सांस्कृतिक हाम्रा मान्यताहरू छन्, एकीकरणको जुन जग छ त्यो जगमा हामीले सेनाभित्र देशभक्त नेतृत्व र देशभक्त जवानहरूलाई जगाइदिनु पनि पर्दछ। किनभने विश्व बहुध्रुवीकरणतर्फ गएको छ। अब जङ्गबहादुर या प्रज्वल शमशेर जवरा मोडल या श्यामशरण मिसनका सेनापतिहरू अथवा जङ्गबहादुर मिसनका सेनापति अथवा प्रज्वल शमशेर मिसनका सेनापति हुन् या अथवा कटवाल मिसनका सेनापतिहरूको अब धेरै दिन चल्ने अवस्था छैन। केही समयलाई हिजोका अवयवहरूले मद्दत गरे पनि लामो समय यही रूपमा जान सक्ने अवस्था छैन। त्यसले यदि हिजोका करेक्सनहरूलाई नसच्याउने हो भने इतिहासले या त कोही देशभक्त छ भने कर्णेल गद्दाफीको रूपमा उदय हुन पनि सक्छ, यदि छैन भने कम्बोडियामा जसरी लोननोलको सेना आज निशाना छैन त्यो अवस्था पनि भोलि सिर्जित नहोला भन्न सकिन्न। त्यसैले हामीले हेर्दा सेनाभित्रका सबैलाई होइन, त्यहाँभित्रको देशभक्त तब्का र इतिहासको लिगेसीलाई सम्मान गर्नुपर्छ भन्ने तब्काको कोणबाट पनि र त्यसको रक्षाको दृष्टिकोणबाट पनि हेर्नुपर्छ। र यो वक्तव्य अवैधानिक 72 सालको संविधानको संविधान प्रदत्त रक्षाको संविधान, अब वैधानिक नै नभएको 72को संविधान जसको जनताबाट अनुमोदनै भएको छैन, त्यो अनुमोदन नभएको यो संविधानको अब यसको मूल्य र मान्यतामा सेनाले यसको कुरा गरेको हो या अवैधानिक रूपमा विस्थापन गरिएको योभन्दा अगाडिको संविधान दल र राजाका बीचमा जुन सम्झौता भएको त्यसको मध्यस्थता कर्ण सिंहले गरेका थिए, त्यसलाई अब कुल्चिएको जो सात दल र माओवादीको बीचमा 12 बुँदे सम्झौता गराउने तत्कालीन भारतीय नेतृत्व अथवा त्यसको समीक्षा भारत सेना या अन्य छिमेकी राष्ट्रहरू, चीन लगायतका छिमेकी राष्ट्रहरूले त्यसको समीक्षा गरेर त्यो संविधान प्रदत्त मूल्य र मान्यताको सेनाले कुरा गरेको त्यो आगामी दिनले प्रश्न होला। त्यसैले हामीले भर्खर आएको सेनाको वक्तव्यलाई यही जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।